नमस्कार।
नमस्कार नमस्कार।
महेशजी, तपाईँ यो देशकै प्रसिद्ध युवा मूर्तिकार हुनुहुन्छ।
हजुर।
तपाईँको पितामह तीन पुस्तादेखि देशको कलाकारितामा धेरै योगदान गर्नुभएको छ। अब तपाईँसँग अब तपाईँको छोरा सुपुत्र पनि तपाईँकै लाइनमा तपाईँकै कलाकारितामा लागिरहनु भएको छ। यो के गर्दै हुनुहुन्छ? यो अहिलेको जे गर्दै हुनुहुन्छ यो आगो बालेर, यो प्रक्रियाबारे थोरै भनिदिनुहोस् न।
हजुर, अब यो के भन्दाखेरि छोराले बनाएको चाहिँ यो धर्मश्रीको लागि चाहिँ एवार्डको लागि हो त्यो जिमर त्यो हो। दुईटा, एउटा केटा र एउटा केटी। मैले बनाइरहेको चाहिँ सत्यमोहन जोशीको मुहार त्यो बनाउँदैछु।
ए
छोराले पनि गर्दैछ अहिले त्यो।
यो चाहिँ धातुको होइन नि, यो मैनको
यो धातुको होइन, अहिले यो मैन भनेको चाहिँ माउरी चाकाको मैन, मैनमध्ये बाल्ने मैन चाहिँ होइन।
होइन।
त्यसको लागि चाहिँ हामीले चाहिँ अहिले पहिलो स्वरमा यो तयार पार्दैछौँ।
ए यसलाई के भनिन्छ?
नेवारी भाषाबाट सी भन्छ, तर चाहिँ मैन भनेरै सबैले चाहिँ अब चलन चाहिँ मैन।
के भनिन्छ? पहिला यसबाट बनिन्छ अनि यसमाथि धलोट पगालेर राखेपछि अनि त्यसको मूर्ति, धलोटको मूर्ति आकार आउँछ।
अब यसमा के हुन्छ भन्दाखेरि पहिला हामीले मैनको आकृति बनाउँछौँ। जुन अर्डर दिने व्यक्तिहरू हुनुहुन्छ नि, त्यो अर्डर दिने व्यक्तिले अब यो ठिक छ नभनेसम्म हामीले मुहारको लागि चाहिँ मिलाइराख्नुपर्छ, मिलाउनु पनि पर्छ। त्यो मिलिसकेपछि यो मैनलाई गाईको गोबर, पाङ्गो माटोले चाहिँ यो पहिला चाहिँ लिप्ने, त्यो सुकिसकेपछि भुस माटोले पनि भुस माटो लाउने, भित्र बाहिर सबै चाहिँ लगाइसकेपछि अनि मात्रै अन्तिममा चाहिँ यो पित्तल धलो खन्याएर जुन मैनको ठाउँमा जुन धलो पगालेर राख्ने हो। जुन कसरी भन्दाखेरि जुन चाहिँ मैले चाहिँ त्यो माटो भुस र माटोको चाहिँ साँचो बनाउँछौँ नि, भुस र माटोको साँचोलाई चाहिँ हामीले जुन आकारको साँचो हो त्यो अनुसारले नै इँटाको भट्टी बनाउँछौँ। त्यो इँटाको भट्टी बनाइसकेपछि त्यसमा आगो बालिसकेपछि त यो मैन त पगालेरै जाने भयो, बलेरै जाने भयो। अनि त्यो साँचो चाहिँ रातो गरिकन पोल्नुपर्छ।
ए
रातो गरिकन पोलिसकेपछि एक ठाउँमा चाहिँ हामीले पित्तल पगाली राख्छौँ। अनि त्यो खाली ठाउँमा चाहिँ हामीले पित्तल पगालेर राख्ने हो।
छोराको नाम के?
रोमित तुलाधर।
ऊ त्यो तपाईँले त्यो फोटो राख्नु भएको छ नि, त्यही फोटो हेरेर बनाउनु भएको, त्यो लिनुहोस् त, देखाउनुहोस् त, फोटो देखाउनुहोस् त, अनि मूर्ति पनि देखाउनुहोस् त, एक हातमा फोटो एउटा एक हातमा मूर्ति देखाउनुहोस् त। ल, त्यस्तो फोटो हेरेर त्यो अनुसार तपाईँले मूर्ति यसरी बनाउनु भयो होइन त? ए यो कुनै व्यक्ति कै हो नि त फोटो त होइन? ए यो त विदेशी जस्तो छ।
हजुर, विदेशी नै हो।
विदेशी त होइन, विदेशी होइन, जुन आकार चाहिँ छ त्यो अनुसारले हामीले चाहिँ जुन बडीको सेपहरू हुन्छ नि त्यो फोटो हेरेर बडी सेप चाहिँ मिलाएको हो।
नेपाली हुँदैन। ए ए
यो हाम्रो यो ज्यादामा धर्मश्रीको एवार्ड हो, त्यसको लागि चाहिँ बनाउँछ।
धर्मश्री एवार्ड हुन्छ नि होइन? ल, अब यसबाट चाहिँ यो प्रारम्भिक मूर्तिकलाको प्रारम्भिक चरणको काम हो।
हजुर, पहिलो चरण।
महेशजी, यो के अब यो जिउको भाग भयो, शरीरको, यो टाउको भयो होइन, शिरको भाग भयो, यो चाहिँ यसरी जोडिएरै सिङ्गो शरीरै नै चाहिँ धलोटबाट ढालिने हो कि के हो?
हजुर हजुर,
प्रक्रिया के हो?
होइन, यो एउटा बिहारमा, बुद्ध बिहारमा राख्ने भगवान बुद्धको सानी आमा प्रजापति गौतमी पहिलो भिक्षुणी भएको उहाँ नै हुनुहुन्छ। उसको लागि चाहिँ हामीले यो मुहार भयो, यो चाहिँ जिउ, यो जिउ चाहिँ यो माथि राख्छौँ। अनि यो किन यो चाहिँ फुल साइजको भएको भएर यो चाहिँ पिस पिसै हुन्छ।
ए
पहिला हामीले मैनको बनाउँदाखेरि पिस पिसै बनाउने हो, पछि हामीले चाहिँ यसलाई माट लानु, अघि मैले भने माट लानु, त्यस्तै अनि पछि ग्यास भयो भने यो सबै त्यो गरेर फिटिङमा फुलमा चाहिँ फिटिङ गर्ने।
ए ए अनि यो ढलोटमा जाँदाखेरि त सिङ्गो जिउ नै पठाइन्छ कि यो पिस पिस हुन्छ?
यो अब हाम्रो सानो अब 5-6 फिटसम्म त हामीले चाहिँ फिटिङै पुरै फिटिङै गर्ने हो। अब ठुलो अब 6 फिटभन्दा माथिको लागि चाहिँ हामीले चाहिँ पिस पिस गरेर उता लगेर मात्रै फिटिङ गर्ने हो।
महेशजी, यो के पकाएको, कसरी पकाउने, यो प्रक्रिया के हो?
यो खास चाहिँ मेन पकाउने भनेर चाहिँ यो माउरीको चाका, माउरी चाकालाई यसलाई यो पहिले यस्तो हुन्छ, यो माउरीको चाका यसमा यो पगाल्ने, यसमा अब यसमा यो हामीले चाहिँ 6-7 घन्टा
ए 6-7 घन्टा।
पकाउनै पर्छ, कालो नभएसम्म। कालो नभएसम्म अलिकति त्यो कालो कालो भइसकेपछि हामीले साल्नु पनि हाल्नुपर्छ यसको लागि, किन मैन भनेको अलिक नरम हुन्छ, सालरोटीले अलिक कडा गर्छ। अनि चाहिँ त्यो जुन त्यो कालो नभएसम्म हामीले पकाउनु पुग्ने गरी भने 6-7 घन्टा पकाउनै पर्छ, अनि मात्र मैन तयारी
अनि त्यो ढाल्नलाई, त्यो मूर्तिको आकार दिनलाई
हुन्छ। त्यो जुन चाहिँ हामीले आकृति निकाल्छौँ त्यही मैन हो, हामीले चाहिँ सी भन्छौँ, त्यही हो सी।
ग्यासमै पकाउनुहुन्छ?
ग्यासमै पकाउँछु मैन त। अब के 7-8 घन्टा, कम्तीमा 6देखि 8 घन्टासम्म त्यसलाई।
पहिला पहिला त दाउरा बालिन्थ्यो होला है।
पहिला चाहिँ दाउरा हो, पहिला चाहिँ दाउरामा, अहिले चाहिँ ग्यास।
यो चाहिँ के हो
यो चाहिँ यो मैन पगालिसकेपछि अब भनौँ न त्यो मैन भोलिपल्ट यो मैन चाहिँ सुकिसकेपछि हाम्रो घाममा राखेर यो चाहिँ मैन चाहिँ अब अघि नै चाहिँ जुन चाहिँ मैले मैन पगालेको यही मैन हो, आफूलाई चाहिँ चाहिने आकारको बनाउनलाई यो मैनको पाताले हामीले चाहिँ मुहार पनि यसैबाट बनाउने हो, जिउ पनि यसैबाट बनाउने हो, यो मैनको पाता।
महेशजी? यो चाहिँ कसरी बन्यो त? हेर्दै कति राम्रो मूर्ति छ।
यो चाहिँ पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको शैलीको हो। यो महालक्ष्मी नगरपालिका बाट चाहिँ लाकुरी भन्ज्याङ मनमोहन पार्कको लागि यो चाहिँ तयार भइसक्यो भने पनि हुन्छ। यो चस्मा एउटा मात्र हाल्न बाँकी छ।
ए, कति महिना लाग्यो त यो बनाउनलाई?
यो त त्यो मैनको बनाएर यो तयार भएसम्म 4 महिना त लाग्यो।
4 महिना लाग्यो।
अब किन भन्दाखेरि अब मैनको त त्यो समय लाग्ने नै भयो। अब त्यसमा माटो लगाएर त्यो गरेर खाइसकेर लाउने ग्यास वेल्डिङ गर्नेदेखि लिएर पहिला ढाल्दाखेरि हामीले यो टाउको अलग्गै हुन्छ, यो जिउ अलग्गै हुन्छ। अनि यो जुन टाउको र जिउ पेचकस र ग्यास वेल्डिङले यो टाउको र जिउ चाहिँ फिटिङ गर्ने हो अर्ध कटमा। अब पूर्ण कटमा त अलग्गै, अझ हात खुट्टा सबै अलग अलग्गै हुन्छ।
ए, अब यो कहिले लगिन्छ त? लान तयार भयो?
यो चाहिँ आजभोलि नै हो, अब आजभोलि नै हो, चस्मा एउटा मात्र हाल्न बाँकी।
विश्वेश्वर प्रसाद कोइराला होइन त?
हजुर,
ए, नेपाली कङ्ग्रेसका संस्थापक नेता अनि पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ विश्वेश्वर प्रसाद।
प्रधानमन्त्री
यो कसले बनाउनु दिएको?
यो खुर्कोटमा राख्ने हो। हजुर, सिन्धुली खुर्कोटमा यो दुइटै चाहिँ है, फेरि यो पुष्पलाल पनि त्यही हो।
खुरकोटमा, सिन्धुलीको खुरकोटमा। ए ए पुष्पलाल श्रेष्ठ।
हजुर, त्यो खुर्कोटमा दुईवटा बाटो छ नि, एक ठाउँमा पुष्पलाल मार्ग, एक ठाउँमा बिपी मार्ग। त्यो दुईवटामा चाहिँ दुईवटा बाटोमा यो दुईवटा राख्ने
ए, दुवैजनाको एकैचोटि बनाउनु भयो।
एकैचोटि हो, त्यो एकै ठाउँको लागि भएको भएर
ए ए ए अनि हाइट पनि उस्तै उस्तै रहेछ।
होइन। 6 फिटको भनेर भनेको थियो। अब 6 फिट अनुसारले हामीले चाहिँ त्यो जुन हामीले अर्डर आउँछ त्यो अनुसारले बनाउनु हुन्छ।
ए, यो बनाउँदाखेरि तपाईँलाई बिपीको फोटो छुट्टै, अब पुष्पलालको फोटो छुट्टै त दिएको होला।
हजुर,
बनाउँदाखेरि यो कसरी एकैचोटि बनाउँदाखेरि कसरी छुट्याउनु भयो? कसरी?
होइन, पहिला कस्तो भन्दाखेरि पहिला चाहिँ हामीले बिपीको मूर्ति बनाउने भनेर पहिला बिपी पनि पहिला तयार पार्यौँ, पहिला मुहार तयार पार्यौँ। यो पोजिसनको बनाउने भनेर भनेको थियो। यो पोजिसनको मैले भएको चाहिँ फोटो चाहिँ सबै हात यसै भएको भनेर त हुँदैन नि, कुनै स्केचै चाहिँ गर्नुपर्ने हुन्छ। अनि पुष्पलाल पनि त्यही अनुसार किन एकै ठाउँमा राख्ने भएर हात दुवैकै यस्तो यस्तो राख्ने, अहिले माथिको हाइटमा पनि पर्छ जस्तो लाग्छ मलाई त्यहाँ राख्ने ठाउँमा। अनि त्यसलाई थोरै थोरै स्केच बनाएर अनि मुहार चाहिँ भनौँ न, मुहार चाहिँ अब बिपीको अनि पुष्पलालको मुहार चाहिँ त्यसमा राख्यो।
बिपीज्यूले चाहिँ चस्मा लाउनु भएको छ, पुष्पलालले चस्मा लाउनु भएको छैन।
होइन, पुष्पलालमा चस्मा छ अहिले चाहिँ, मैले चाहिँ यताउता काम पऱ्यो होला किन
अनि टोपीको पुष्पलालजीकोमा चाहिँ टोपी पुट्टा छ, बिपीजीमा छैन होइन। अनि जुत्ता त सेम सेम छ, कोट पनि उस्तै उस्तै छ, हात पनि एकै नासले उठाउनु भएको छ। यसो गर्दाखेरि फरक त खासै देखिएन है।
होइन, यसमा चाहिँ हामीले त्यो चलन चल्तीको फोटो पुष्पलालमा ढाका टोपीको बुट्टा चाहिँ भएको भएर मैले चाहिँ त्यो जुन बुट्टा थोरै मात्र हालिदिएँ। अनि हाम्रो बिबीको माप चाहिँ अब कालो भड्काउने टोपी भन्छ के हो, हजुर, त्यो अनुसारले मैले सादा टोपी भएको त्यही कारण।
ए, अनि यो चाहिँ पद्मरत्न तुलाधर होइन त?
हजुर,
ए,
वामपन्थी नेता।
उहाँ भाषा अधिकार कर्मी हुनुहुन्छ, मानव अधिकार कर्मी हुनुहुन्छ, काठमाडौँका लोकप्रिय नेता हुनुहुन्छ।
हजुर हजुर,
पद्मरत्न तुलाधरलाई त तपाईँले प्रत्यक्ष नै धेरै देख्नुभयो होला।
होइन, मैले चाहिँ पहिला चाहिँ जुन त्यति बेला आन्दोलनमा म सानो हुँदाखेरि अलिक भान टाढाबाट सुन्ने त्यो अलग्गै कुरा भयो। अनि बिचमा पछि पनि म कुनै कार्यक्रममा जाँदाखेरि दुई तिन फेर मैले चाहिँ भेटी पनि सकेको छु, उहाँसँग बोलचाल पनि नभए होइन, भेटी पनि सकेको छु, बोलचाल पनि छ। त्यही कारणले
त्यसर्थ तपाईँलाई पद्मरत्न तुलाधरसँग प्रत्यक्ष भेटघाट गरेको बोलेको हुनाले उहाँको बनाउन सजिलो भयो होला नि।
जुन चाहिँ हामीले चाहिँ देखेको भन्नु भयो भने चाहिँ हामीले आकृति यस्तो हुनुपर्छ भने हामीले त्यो दिमागमा बसिसकेको हुन्छ नि त। अनि यो पोजिसन मात्र हाम्रो परिवारले चाहिँ बुवाले जहिले पनि यो औँला चाहिँ यस्तो गर्नुहुन्छ, त्यो यो मुठी गर्दाखेरि भनेको यो औँला चाहिँ अरूमा भन्दा अलिकति चेन्ज छ नि, तपाईँहरूले देख्नुभयो होला। त्यो परिवारले भने अनुसारले मैले चाहिँ यो पोजिसनमा यो बनायो। यो चाहिँ हाम्रो 13वटा तन्केश्वरतिर राख्ने भन्ने कुरामा चाहिँ हाम्रो 13वटाबाटै हामीले चाहिँ यो मूर्ति तयार पारेको।
ए अनि उहाँ चाहिँ सत्यमोहन जोशी।
सत्यमोहन जोशी हजुर, हाम्रो यो सत्यमोहन जोशी पनि हाम्रो यो 13वटाबाटै हो। यो पनि तन्केश्वरतिर दायाँ र बायाँ कानतिर राख्ने यो ठाउँ चाहिँ अस्ति मलाई भनेको थियो, ठाउँ चाहिँ बन्दैछ। अब यो केही दिनमा केही महिनाभित्रमै यो चाहिँ यो दुइटै चाहिँ एकै ठाउँमा तयार राख्ने हो, यो दुइटै हजुर, र सत्यमोहन जोशी पनि हजुर।
ए दुइटै पद्मरत्न तुलाधर पनि। उहाँ चाहिँ
हाम्रो यो सबै चाहिँ के भन्छ भन्दाखेरि रामेछाप भङ्गेरीको लागि राख्नको लागि भङ्गेरीमा पार्क छ। पुष्पलालदेखि लिएर यो जुन नेपाल कम्युनिस्ट पार्टीका संस्थापकहरू हुनुहुन्छ नि, 5जना सदस्य, मोती देवी, यो अधिकारी के नाम मलाई बिर्सेछु, यो गङ्गालाल पनि यो रामेछापकै भएको भएर गङ्गालाल एउटा पनि राख्ने है त्यहाँ पार भने गङ्गालाल पनि त्यहाँ चाहिँ त्यसकै लागि हो, त्यो भङ्गेरीको लागि।
5 जना संस्थापक हुनुहुन्छ।
यो नरबहादुर कर्मचारी भयो, यो पुष्पलालले भयो, निरञ्जन गोविन्द वैद्य भयो, नारायण विलास जोशी भयो।
नरबहादुर कर्माचार्य, गोविन्द वैद्य,
अनि यो अन्तिमको चाहिँ यो गोल्डन कलर चाहिँ राखिरहेको छु नि, यो गोल्डन कलरको यो खास चाहिँ के रहेछ भन्दाखेरि दिदीबहिनीहरू साह्रै चाहिँ मिल्ने रहेछ कि, यो ओखलढुङ्गालाई कहाँको लागि लाग्यो मलाई। अनि दिदी चाहिँ बित्यो, अनि चाहिँ बहिनी चाहिँले मेरो दिदीको एउटा मूर्ति बनाउनु पर्यो भनेर चाहिँ खोज्दै चाहिँ यहाँ आउनुभयो। अनि मैले चाहिँ यो तयार पारेँ, तयार पारेर उसलाई चित्त बुझ्यो, राख्ने ठाउँ पनि मिलाउने भनेर चाहिँ उहाँ चाहिँ जानुभयो। त्यहाँदेखि धेरै महिना वर्ष दिन जति बित्यो होला, त्यो लिन नआएको। फेरि चाहिँ अब ठाउँ नमिलेर हो कि उहाँ के भयो, यो बहिनी चाहिँले चाहिँ खास चाहिँ कोही होइन, पारिवारिकै हो।
उहाँ को हुनुहुन्छ? ए
बहिनी चाहिँले दिदी चाहिँको चाहिँ मूर्ति चाहिँ राख्न लागि चाहिँ यो
यो पहिलो गोल्डन कलर राख्नु भएको छ, यो वाटरप्रुफ होला होइन?
वाटरप्रुफै हो हाम्रो, त्यो डिको कलर भनेर भन्छौँ हामीले।
यसो गर्दाखेरि बाहिर जतिसुकै घाम पानीमा पनि राख्नु मिल्छ यसलाई।
राख्न मिल्छ भन्न, अब 7-8 वर्ष पछाडिसम्म त सायद चाहिँ अलिअलि काम पर्ने जुन पनि खुलिन्छ नि, त्यो 5-6 वर्ष मजाले टिक्छ, टिक्छ, पछि चाहिँ अलिक खुलिने जान्छ।
अनि यिनीहरू ए अर्धकट रहेछ।
यो खास चाहिँ पद्मरत्नकै एउटा चाहिँ हाम्रो यो अर्धकट किन बाँकी रहेको भन्दाखेरि यो एउटा मङ्का खलको लागि एउटा चाहिँ भयो। अनि पद्मरत्नको एउटा हामीले रन पार्क अहिले चाहिँ शंखधर उद्यान छ नि बसिरहेको, त्यहाँ पनि राख्यौँ। अन्त एउटा अर्धकाटका पद्मरत्नको अर्धकटको मूर्ति पद्मरत्नकै घर या लाजिमपाटमा एउटा मूर्ति त्यहाँ छ। अब एउटा त्यो मूर्ति चाहिँ यहाँ हाम्रो मङ्का खलको लागि। अब यिनीहरू चाहिँ कोइराला पार्क भनेर डुम्जामा राख्नुको लागि यो चाहिँ कोइराला हो। किन धेरै कोइरालाहरू छन्, बीपी कोइरालादेखि लिएर गिरिजाप्रसाद कोइराला, मातृप्रसाद कोइराला प्रधानमन्त्री भइसकेका भरको चाहिँ पूर्णकटमा त्यो पूर्णकट गरेर राखिने रे। अनि चाहिँ अरू कविहरू तारिणी प्रसाद कोइराला पनि छ।
तारिणी प्रसाद कोइराला, बीपी कोइरालाका बुवाहरू हुनुहुन्छ होला उहाँ।
हजुर, त्यो सबै कोइराला परेर त्यो कोइराला पार्क भन्ने चाहिँ यहाँ धुमधाम बनिरहेको छ, त्यसको लागि चाहिँ यो तयार भयो। यो हाम्रो मेरो साथीको बुवा त्यो घरमा राख्नलाई यो भयो, यो भयो, यो घर घरमा राख्नलाई चाहिँ यो 1 2 3 भयो होइन। यो गणेशमानजीको चाहिँ मैले चाहिँ अब 35देखि 40 वर्षसम्म बनायो हाम्रो।
ए
किन भन्दा गणेशमानजीको मैले चाहिँ एउटा यो त जहिले पनि तयार पारि नै राख्छौँ, किनभने चाहिन साथै म चाहिँ दिन सकौँ भनेर चाहिँ म चाहिँ गणेशमानजीको जहिले पनि एउटा तयार पारेँ
ए ए गणेशमानजीको चाहिँ तपाईँ रेडिमेडै राख्नुहुन्छ?
रेडिमेडै। अब किन भन्दाखेरि अब त्यही साइजको त्यही आकारको भन्दाखेरि अब चाहिँ एउटा न एउटा म चाहिँ यो पनि साथीको आमै भयो।
उहाँ
यो त माननीय हो, कहाँ राख्ने त्यो धेरै वर्ष भइसक्यो लिन नआएको, पैसा त आइसकेको छ।
लिन नआएको? ए
अब त्यहाँ पार्क नमिलेर पनि के होला, त्यहाँ चाहिँ शङ्खधर साखुवा।
उहाँ चाहिँ शङ्करधर साखुवा। अनि यो सबै जुन शिर भाग मात्रै छ नि, मनमोहनदेखि लिएर गणेशमानदेखि लिएर सबै शिर भाग, पद्मरत्न, शङ्करधर साखुवा, यो शिर भाग मात्रै किन? यो पछि फेरि बनाउनुको लागि हो?
पछि बनाउनलाई भन्दाखेरि पनि अब जुन मैले चाहिँ एउटा मूर्ति बनाएर दिएर पठाइसकेपछि यहाँ चाहिँ केही पनि रहँदैन नि, केही पनि देखाउनलाई केही पनि हुँदैन। त्यही कारण मैले एउटा बनाउने ठाउँ दुईवटा बनाएर एउटा चाहिँ यहाँ राख्ने, एउटा चाहिँ दिएर पठाउनु गरेँ। मेन मेन चाहिँ भनौँ न अब मनमोहन अधिकारी नै भयो, गणेश मानव नै भयो, मेन मेन चाहिँ मुहार चाहिँ भनौँ, मुहार चाहिँ यहाँ चाहिँ राखेर।
ए भानुभक्त आचार्य, त्यो भानुभक्त आचार्यको एकछिन झिक्नुहोस् त।
भानुभक्त आचार्य, यो भानुभक्त आचार्य चाहिँ नेपालगञ्जको न्यु रोडमा चाहिँ
धम्बोजी चोकमा, नेपालगञ्जको धम्बोजी चोकमा यसरी यो भानुभक्त आचार्य है।
हजुर हजुर हजुर
अनि भानुभक्त आचार्यको टोपी त ए पछि राख्ने।
यो पछि यसरी यसरी बस्छ।
ए
त्यहाँ यो त मैले राखि नै सक्यौँ।
ए
अब किन भन्दाखेरि यो त मैले चाहिँ यहाँ पनि राखौँ भनेर दुईवटा बनाएको थिएँ।
ए
यो मुहार एउटा यहाँ राखेँ, एउटा चाहिँ अब मैनको, यो मैनको यो जुन चाहिँ तपाईँलाई देख्नुभयो सबै मैनकै हो।
यो चाहिँ मैनको। ए यो चाहिँ शंखधर साख्वा, ए राष्ट्रिय विभूति।
शङ्कर साखुवा, हजुर विलास शङ्कर साखुवा। यो पनि मैले चाहिँ अब त्यस्तै एउटा त मैले रत्नपार्क समुदाय उद्यानै छ, त्यहाँ मैले राखि नै सक्यो। एउटा चाहिँ साँखुमा छ।
ए
अब एउटा चाहिँ फेरि चाहिँ ठाउँ ठाउँमा चाहिन्छ भनेकोले एउटा चाहिँ मैले चाहिँ सानो जस्तै एउटा चाहिँ बनाएर आएको।
अर्को बनाउनु पर्दा पनि यसबाट पनि काम चल्छ।
यसबाट भन्दा यो हेरेर अब किनभने सेम सेम हुने भयो नि त। अब शङ्कर साखुवाको चाहिँ फरक छैन भनेर कसले कसले अलि मुहार फरक छैन, मैले बनाउने अब एउटै मुहार चाहिँ हुने भयो।
ए
यो पनि यो दुईवटा पनि कोइराला परिवारकै हो। त्यहाँ चाहिँ दुम्जामा राख्नुको लागि यो पनि कोइराला परिवारै हो।
ए
त्यहाँ 17वटा चाहिँ बनाउनु पर्छ। अब यहाँ 6-7वटा पठाइसकेँ। अब दुईवटा यहाँ बाँकी छ, बाहिर चाहिँ एउटा तिनवटा। अझै मेरो चाहिँ 8-10वटा बनाउनु बाँकी नै छ। यो बीपी कोइराला चाहिँ अलि 6 फिटको लागि मुहार चाहिँ सानो भयो भनेर मैले चाहिँ अलिकति ठुलो बनाएर त्यहाँ चाहिँ जुन अघि न त्यो पूर्ण कटमा हालेँ नि, त्यसको लागि नै हो। पहिले यो 6 फिटको लागि भन्दा अब भएन, यो त सानो भयो भनेकोले मैले ठुलो। यो धर्मभक्त माध्यमको यो मुहार हो। यो चाहिँ यहाँ नागार्जुनमा चाहिँ राख्ने भन्ने कुरा पनि आइरहेछ। त्यसको लागि म चाहिँ अलिकति मुहार तयार पार्दैछु। अनि चाहिँ यो जुन चाहिँ मैले सिफलमा राखेको पनि यस्तै हो, यही यस्तै सेम हो।
शहीदको, शहीद धर्मभक्त माथि।
सही चाहिँ धर्मभक्त माध्यममा। हजुर
नमस्कार महेशजी अनि उहाँको धर्मपत्नी जीवन सङ्गिनी रिताजी अनि सुपुत्र के नाम?
नमस्कार। रिता। रोमित तुलाधर।
रोमित तुलाधर। मूर्तिकलामा समर्पित परिवार, 3 पुस्ता अगाडिदेखि होइन त?
हजुर
बाबुजीलाई सोधौँ नि त ल, अब रिताजी तपाईँ यत्रो मूर्तिकारको परिवारको मूली हुनुहुन्छ, कस्तो छ यो मूर्तिकलामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु। परिवारहरूले गरेको देखेर रमाइलो लाग्छ। पनि अलिअलि सहयोग गरिदिन्छु उहाँहरूलाई।
सहयोग गरिरहनु भएको छ?
हजुर।
सहयोग त गर्नु पऱ्यो नि, महिलाले सहयोग गरे पनि परिवार बन्ने हो। अनि महेशजी तपाईँले यति धेरै मूर्ति बनाउनु भयो,
हजुर हजुर
जनताले, सरकारले, समाजले तपाईँलाई राम्रैसँग चिनेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। अब सन्तुष्ट नै छु भनेर भन्नुपर्छ। किन भन्दाखेरि जुन हजुरबुवाले बुवाले काम सिकाएर जानुभयो, बुवा त अहिले पनि हुनुहुन्छ नि। अनि चाहिँ त्यो काम मैले चाहिँ जुन गरिराख्दाखेरि पनि बुवा हजुरबाको नाम पनि आउँछ, मेरो पनि नाम आउँछ, छोराको पनि नाम पनि आउँछ। त्यही कारणले अब ठाउँ ठाउँमा हामीले मूर्ति बनाउँदाखेरि जुन चाहिँ संस्थाबाट पालिकाबाट हाम्रो यो एउटा प्रशंसा पत्र पनि दिइरहेछ, सबैले चाहिँ चिन्ने भयो। त्यही कारणले मलाई
प्रशंसा पत्र मात्रै कि अनि जीवनयापनका लागि त अब अहिले धन बलियो छ, पारिश्रमिक पनि राम्रै पाइरहनु भएको छ,
पारिश्रमिक चाहिँ त्यस्तो नि, घर चलाउनलाई परिवार पाल्नलाई जस्तै ठिकै छ, सन्तुष्ट छ
सन्तुष्ट हुनुहुन्छ? कहीँ कसैले नदिएर अड्काएको फड्काएको त छैन?
छैन, त्यस्तो चाहिँ छैन। अलिक ढिलो चाँडो हुन्छ त्यति मात्रै हो।
अनि उहाँ त्यस्तो चौथो पुस्ताको होइन त, युवा चौथो पुस्ताको, तपाईँ अब नवयुवा हुनुहुन्छ, तपाईँ पनि यही मूर्तिकलामा लागिरहनु भएको छ,
चौथो पुस्ता बनाएको
हजुर, यसमै लागिरहेको छु। ललित कलामा पनि फोर्थ इयर पुग्यो, लास्ट इयर मात्रै बाँकी छ।
ए ए मूर्तिकला नै पढिरहनु भएको छ, धेरै राम्रो।
स्कल्पचर।
अहिले तपाईँको बुवा, हजुरबुवा, जिजुबाहरूले जुन मूर्तिकलामा योगदान दिएर जानुभयो राष्ट्रका लागि, समाजको लागि, होइन, त्यो अनुसार अहिले नयाँ पुस्ताले त्यसलाई निरन्तरता दिँदाखेरि नयाँ किसिमले गर्नुपर्छ कि अथवा त्यसलाई चाहिँ कसरी अलिक केही नयाँ कुरा ल्याउनुपर्छ कि, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ पुरानै स्टाइलमा ड्याडीले सिकाउनु भएको छ, त्यही स्टाइलमा गर्दो रहेछु।
गर्दैछ हो। अनि उसले चाहिँ के छ भन्दाखेरि जुन उसले पढिरहेको अनुसारले पनि केही काम चाहिँ उसले पनि गरिरहेको छ, किनभने त्यो ललितकलामा जुन चाहिँ उसले सिकाइरहेको हुन्छ त्यो अनुसारले पनि उसले चाहिँ गरिरहेको छ। अब जुन चाहिँ अब हामीले गरिरहेको हजुरबाबाले जुन चाहिँ सिकायो त्यो अनुसारले गऱ्यौँ, अब त्यो पनि उसले जानिरहेकै छ। अझ फेरि चाहिँ थप चाहिँ उसले ललितकलाबाट चाहिँ थप चाहिँ सहयोग चाहिँ भइरहेछ।
होइन, कलेजमा युनिभर्सिटीमा पढ्दाखेरि त नेपालको परम्परागत विषय मात्र पढाइँदैन नि त, विश्वका अन्य मुलुकमा पनि कसरी बनाइन्छ, यही मूर्तिकला पनि विश्वमा अन्य मुलुकमा कसरी पढाइन्छ भनेर सिकाउँछ नि त।
हजुर
त्यसो गर्दाखेरि हामीले अरूबाट सिक्नुपर्ने छ कि हामीले बाट अरूले सिक्नुपर्ने छ? अरूबाट हामीले सिक्ने कि हामीबाट अरूले सिक्ने, के छ तपाईँको?
अरूबाट पनि हामीले सिक्ने, हामीले पनि अरूलाई सिकाउने, त्यस्तै भइरहेको छ। कलेजबाट पनि अब पहिला चाहिँ यहाँ मूर्ति चाहिँ अन्दाजमा यता यति हुनुपर्छ भन्थ्यो, कलेज गएपछि चाहिँ यो यति हुनुपर्छ, यति हुनुपर्छ भनेर सबै नाप अनुसार चाहिँ बनाउँछ। ड्याडीलाई पनि सजिलो भएको छ त्यो भएर चाहिँ।
ए परम्परागत ढङ्गबाट तपाईँको बुवाले जुन गरिरहनु भएको छ र तपाईँले पढेर नयाँ किसिमले जुन गर्न खोज्नु भएको छ, त्यसले त्यो मिश्रणले झन् राम्रै हुन्छ नि त, होइन त?
हजुर
हजुर हो,
त्यसले गर्दाखेरि अब आउने तपाईँको छोराले पनि योगदान दिएपछि अब आउने नयाँ मूर्तिहरू त झन् राम्रो हुने भयो नि त, परिष्कृत हुने भयो नि त, होइन?
हजुर हजुर हो, त्यस्तो लाग्छ मलाई पनि। हजुर
अब यो शहीद दिवसमा तपाईँले धेरै शहीदहरूको बनाउनु भयो, मूर्ति बनाउनु भयो, शालिग बनाउनु भयो, ठाउँ ठाउँमा देशको ठाउँ ठाउँमा शहीदका शालिगहरू छन्।
हजुर हजुर हजुर।
शहीदले देखे अनुसारको देश छ त?
खास त हुनुपर्ने चाहिँ जे हो, तर चाहिँ त्यतिको देखिएन। किन भन्दाखेरि जुन शहीदहरूले हामीलाई जुन चाहिँ खुल्ला भनौँ न बन्नु पाउने, पढ्न पाउने पर्छ भनेर उनी यो शहीदहरूले चाहिँ बलिदानसम्म चाहिँ दिनु पऱ्यो नि त त्यति बेलाको लागि। तर चाहिँ के भन्छ, छाडातन्त्र जस्तो भइरहेछ अहिले त। हुनुपर्ने चाहिँ त्यसमा चाहिँ गुण चाहिँ देखिएन जस्तो लाग्छ।
के गर्दा हुन्छ त तपाईँ कलाकारको दृष्टिले शहीदको नजिक भनौँ न, अरू त शहीदसँग नजिक होइन, होइन?
हजुर हजुर
तपाईँ त शहीदसँग नजिक हो नि त, त्यत्रो विधि शहीदहरूसँग नजिक हो नि त।
हजुर हजुर।
के गर्दा हुन्छ त देशको लागि, के गर्दा हुन्छ?
होइन, त्यसको लागि चाहिँ भनौँ न अब यो गर्छु भनेर कुनै कामै होस्, नेता बने पनि देशको लागि गर्छु भनेर हुनु पऱ्यो, कामको लागि पनि देशको लागि गर्छु भनेर हुनु पऱ्यो। अब पऱ्यो विदेश पलायन हुने, त्यो पनि त भएन नि, देशको लागि गरे त होइन, पढाइ गरे पनि त देशको लागि चाहिँ पढेकै होइन नि त, विदेश पलायन हुने भयो नि त। त्यहाँबाट नै जरा त्यहाँबाट नै बिग्रिएको जस्तो लाग्छ मलाई त। देशको लागि मैले चाहिँ डक्टरै बने पनि मेरो देशको लागि चाहिँ डक्टर बन्नुपर्छ, इन्जिनियर बने पनि मेरो देशको लागि इन्जिनियर बन्नुपर्छ जस्तो लाग्छ। जुनमा पनि देशको लागि भनेर माया मेट्यो जस्तो लाग्छ मलाई।
अब नयाँ पुस्ताले भनौँ न, होइन, ल तपाईँ चौथो पुस्ता देशको यत्रो मूर्तिकलाको परिवारको, तपाईँको बुवाले भर्खर भन्नुभयो युवाहरू पढेर विदेश जान्छन्, देशको माया गर्दैनन्, देशको लागि काम गर्दैनन्, के लाग्छ तपाईँलाई, त्यस्तो हो त?
हो, मेरो साथीहरू पनि धेरै विदेश गएका छन्, अब सबैजना विदेशतिरै लागेका छन्। अब यहाँ पनि केही आफूले गर्न सक्यो भने चाहिँ छ। मेरो चाहिँ अब
नेपालमा बसेर काम गर्न सक्ने अवस्था छैन?
अहिले त म त अपर्च्युनिटी छ, अब खोज्नुपर्ने हुन्छ आफूले के गर्ने के नगर्ने।
अहिले तपाईँ आफ्नो बुवासँग बसेर जे काम सिकिरहनु भएको छ, जे काम गरिरहनु भएको छ, त्यसबाट सन्तुष्ट हुन्न?
म त सन्तुष्ट छु।
यसलाई विकास गरेर अझै पनि राम्रो गर्न सकिँदैन?
सकिन्छ यो पढेर अझै आफूले अब न्यू अपर्च्युनिटीहरू नयाँ स्टाइलले न्यू टेक्निकहरूले गर्दाखेरि चाहिँ अझै राम्रो हुन सकिन्छ।
महेशजी, यो तपाईँले जति पनि बनाउनु भएको छ मूर्ति शालिगहरू बढी पुरुष प्रधान भए जस्तो लाग्दैन, महिलाहरूको कम भए जस्तो लागेन?
होइन, यो एउटा कस्तो हुन्छ भन्दाखेरि महिलाहरू पनि छन्, तर त्यस्तो नि अब महिलाहरू चाहिँ पहिला चाहिँ अब कमै मात्रामा चाहिँ यो नेताहरूदेखि कम मात्र छ।
देशमा योगदान दिनेहरू महिलाहरूको ठुलो योगदान छ।
अनि एउटा चाहिँ हाम्रो नेत्री मङ्गलादेवी सिंह, उहाँको मैले धेरै बनाएँ। अब बुवा म बसेर स्वभावमा पनि बनाएँ। अनि त्यो अनुसारले पनि ठाउँ ठाउँमा यो कलेज क्याम्पसमा पनि छँदैछ। अनि चाहिँ यो एउटा हिजो आजभोलि मात्रै एउटा त्यो कैलालीको लागि पनि नेत्री मङ्गलादेवी सिंहको पनि बनाएर पठाएकै छु। अरू चाहिँ खासै चाहिँ मैले चाहिँ कमै मात्रै हो।
महिलाको शालिग बनाउँदा सजिलो कि पुरुषको?
होइन, हामी चाहिँ जुन पनि हामीले फोटो हेरेर बनाउँदाखेरि कुनै कुनै म चाहिँ इन्टरभ्यू पनि भन्छु, जुन आफूले देखेकै, आफूले भोगेकै, आफूले चाहिँ त्यो जुन चाहिँ परिकल्पना चाहिँ हामीलाई नै हुनुपर्छ, या महिला या पुरुष या नेता जुन भए पनि आफूले देखेको जस्तै गरेर त्यसमा चाहिँ हामीले चाहिँ कलामा चाहिँ प्रस्तुत गर्ने हो नि त। त्यही कारणले खासै मलाई चाहिँ फरक चाहिँ देखिँदैन।
अब तपाईँले यत्रो मूर्तिहरू बनाउनु भएको छ, नेपाली मूर्तिकलामा तपाईँको परिवारको यत्रो योगदान छ। नेपालको मूर्तिकलाको नयाँ पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? यो मूर्तिकलालाई अझै अगाडि बढाउन लागि, यसको विकास गर्नका लागि, यसको संरक्षणका लागि कुनै एउटा चाहिँ सङ्ग्रहालयको आवश्यक छ कि छैन? जस्तो पढ्न लागि पनि, हेर्नका लागि पनि नयाँ पुस्तालाई, त्यसबारेमा के भन्नुहुन्छ?
अब छन् त, अब हाम्रो चाहिँ कलेज छन्, ललितकला क्याम्पस छँदैछ, त्यसमा पनि हामीले पढेर मात्र भएन, त्यसको लागि चाहिँ नि पनि एउटा चाहिँ मैले एउटा मूर्ति बनाउँछु, बनाउनै पर्छ भनेर जुन विद्यार्थीहरूले पनि त्यो सोच्नु पर्यो, त्यो ललितकला पढ्ने विद्यार्थीहरूले। अब त्यो अनुसारले गर्दाखेरि पहिला चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामीलाई चाहिँ हजुरबुवा बुवादेखि हामीलाई सिकाइरहेको के भनेर भन्दाखेरि पहिला पैसाको पछाडि दौड्ने होइन नि त, पहिला आफूले गरिराखेको काम चाहिँ अरूलाई चित्त बुझ्छ कि बुझ्दैन त्यो पहिला हेर्नु पर्यो। त्यो हेरिसकेपछि मात्र अरूले चित्त बुझेर जति मोल हो आफूलाई चाहिने मात्रै मोल चाहिँ राख्यो भने पनि त जीवनयापन गर्नु त भ्याउँछ नि त। अरूलाई चित्त बुझ्न सकेन भने त त्यो त काम त भएन। त्यही कारणले जुन पढ्ने विद्यार्थीहरूले आजभोलि नयाँ पुस्ताहरूलाई पनि मैले यो काम अरूलाई चित्त बुझ्ने गरी गर्छु भन्ने कुरा मनमा हुनु पर्यो। अनि चाहिँ युवा पुस्तालाई पनि काम चाहिँ गर्दाखेरि खास फरक पनि गर्नु पनि पर्छ।
शहीदको बारेमा जसरी शहीदलाई समाजमा स्थापित गर्न तपाईँको मूर्तिकलाले जसरी सहायता गरिरहेछ, समाजलाई जनतालाई चाहिँ केही नबुझेका जनताले पनि शहीद रहेछ यो भनेर शहीदको तपाईँले बनाएको मूर्ति शालिगबाट मूर्तिबाट जुन देखिन्छ, चिनिन्छ, त्यसरी समाजलाई चिनाउन पर्याप्त छ त यतिले?
हजुर हजुर। अब चाहिँ त्यस्तो नि, जुन चाहिँ शहीदहरूले त्यति बेला 97 साल अगाडिको कुरा हो यो, जुन 97 साल त मृत्युदण्ड दिने हालेको हो यो चार शहीदहरूलाई। अब उनीहरू किन चाहिँ शहीद भएका हुन् त भनेर हामीले चाहिँ थाहा हुनु पर्यो। पहिला त यो देशको लागि गरे हो नि त भनेर थाहा हुनु पर्यो। जुन चाहिँ त्यो देशको लागि गरिराखेको हो भनेर थाहा नहुने मान्छेले त शहीद भनेर चिन्दैन फेरि। अब हामीले चाहिँ के भन्छ भन्दा हामी बच्चा बेलामा कलेज स्कुल जाँदाखेरि भोल पार्कमा चाहिँ तर यो फोटोहरू राख्छौँ नि त होइन, फोटोहरू राखेर हामी पनि हेर्न जान्छौँ। त्यो हेर्दाखेरि शहीद भने खासै चाहिँ हामीले त्यति बेला पनि बच्चा बेलामा याद त उनीहरू को हो के भने, जब आफू चाहिँ थाहा हुँदै आयो त्यो शहीदमा यो भनेर थाहा भयो, अनि चाहिँ त्यति बेला चाहिँ फेरि चाहिँ म सानो हुँदाखेरि शहीद गेट चाहिँ हजुर बुवाले बनाएको थाहा छैन त्यति बेला फेरि। अनि पछि चाहिँ मैले बनाएको बुवाले भन्नुभयो, हजुर बुवाले काम गरेको भन्नुभयो। त्यही कारणले मैले चाहिँ त्यही शहीद मैले बनाउँदाखेरि त धेरै नै खुसी लाग्यो। अब चार शहीदहरू मात्र होइन कि मैले चाहिँ 62-63 सालको शहीदहरू, 46 साल 45-46 सालका शहीदहरू मैले धेरै बनाएँ मैले। तर चाहिँ हुनुपर्ने चाहिँ खासै चाहिँ मैले चाहिँ शहीदहरूले बलिदान दिए जस्तो यो नेताहरू यो जनताहरूले खासै चाहिँ त्यतिको चाहिँ उपलब्धि भएको जस्तो लाग्दैन मलाई। ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।